नेपालको लागि त वर्ल्ड कपको लागि प्र्याक्टिस नै हो। अहिलेको लागि हार्यो, कतिवटा गेम जित्यो भन्ने भन्दा पनि कसले कस्तो खेल्यो र कति खेलिरहेछ, को कतिको फर्ममा छ भन्ने कुराले म्याटर गर्छ जस्तो लाग्छ। सो ओभरअल मैले चाहिँ वर्ल्ड कपको लागि प्र्याक्टिस हुने बुझिरहेको छु यसलाई चाहिँ होइन। खुसी छु, राम्रो खेलिरहेछ। क्याप्टन रोहित पौडेलको जुन पर्फर्मेन्स छ यो इनिङ्सभरि नै त्यो एकदमै राम्रो थियो।
एकदम खुसी लाग्यो, राम्रो लाग्यो। आज जित्यो खुसी लाग्यो। तर आज सन्दीपको पनि अलिकति कमी भएको छ, त्यही सन्दीप नै हो। सन्दीप त जसरी पनि चाहिन्छ नै भनिरहेको छ सबैले है। त्यो सब फिक्स हो, त्यो त छुटाउनै भएन नि, त्यो फिक्स हो। वर्ल्ड कप यस्तै यस्तै प्रदर्शन गरिराखोस् नेपालले। जे भयो नि पुरै ओभरअल नजिते नि दुई चारवटा म्याच टेस्ट नेसनलाई हरायो भने पनि राम्रै हो नि हाम्रो लागि होइन। के आनन्द, एकदम खुसी खुसी लाग्यो।
We want Sandeep.
World कपको लागि अझै 20-25 दिन नै बाँकी छ। अलिकति हामीले प्र्याक्टिसहरूमा अलिकति ध्यान दिन सक्यौँ भने वर्ल्ड कपमा मलाई पक्कै पनि राम्रै पर्फर्मेन्स दिन सकिन्छ जस्तो लाग्छ। अलिकति स्पिन एट्याक चाहिँ राम्रो हुनुपर्छ नेपालको। अहिले स्पिनमा अलिकति कमजोर छ जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा चाहिँ। समग्रमा नेपाली क्रिकेट को हिजोको भन्दा अहिलेको समयमा हेर्दाखेरि नेपाली क्रिकेटको भविष्य निकै नै राम्रो छ जस्तो लाग्छ। म पनि एउटा नेपाली क्रिकेटको समर्थक र यसमा चाहिँ अब आउँदै गरेको वर्ल्ड कपको लागि सम्पूर्ण प्लेयरहरूलाई, सबै नेपालीलाई पनि शुभकामना भन्न चाहन्छु मैले। अनि क्रिकेटको लागि अझै माथि पुग्नको लागि क्यानले पनि विशेष ध्यान दियोस् भन्न चाहन्छु मैले। अरू त अब समग्रमा राम्रै छ। खेलकुद क्षेत्रमा यति धेरै ठुलो क्रेज भइसकेपछि नेपाली क्रिकेटको लागि समग्रमा अहिले तत्काल गर्नुपर्ने तपाईँ हामी अगाडि नै यो एउटा यत्रो स्टेडियममा एउटा व्यवस्थापनकै कमजोर छ क्यानको होइन। अब यसले क्यानले गर्ने हो अथवा राज्यले गर्नुपर्ने हो, कुन निकायले हेर्नुपर्ने, यो कमजोर नै छ जस्तो लाग्छ मलाई चाहिँ। अब अरू समग्र हेर्ने भने भौतिक संरचनाहरू अहिले हामीलाई त एउटा नेपाली फ्यानहरूलाई अहिले यो डेमा क्रिकेट हेर्दै गर्दा भोलि यहाँ एउटा नाइटको क्रिकेटहरू हेर्नको लागि पनि त हामी आतुर छौँ नि त। किनकि व्यवस्थापनदेखि लिएर हरेक तह र तब्कामा चाहिँ क्यान अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
आज के गर्न आउनुभएको?
क्रिकेट हेर्न आएको।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
को को प्लेयर मनपर्छ?
सन्दीप, रोहित, गुलसन झार, कुशल भुर्तेल, टाइगर।
सन्दीप लामिछाने देख्नुभयो आज खेलेको?
आज खेलेको छैन।
किन नखेलेको थाहा छ?
छैन।
छैन? सन्दीप लामिछाने मनपर्छ?
मनपर्छ, म फ्यान हो।
फ्यान हो? बाबु पनि ठुलो भएपछि क्रिकेटर बन्ने हो?
हो।
ब्याटर बन्ने कि बलर?
बलर।
ओके, ल all the best.
Thank you.
आज एकदमै रमाइलो लाग्यो नेपालले जितेर। सिरिज जितेको भए अझ रमाइलो हुन्थ्यो होला। तैपनि एकदम टफ कम्पिटिसन दियो वेस्ट इन्डिज जस्तो वर्ल्ड च्याम्पियन 1975 र 79को वर्ल्ड च्याम्पियन टिमलाई। आशा छ T20 विश्वकपमा पनि राम्रो गरोस् नेपालले।
आज अब बलिङ पनि राम्रो, ब्याटिङ पनि राम्रो भयो। ओभरअल पहिलाभन्दा राम्रो नै भयो। अब त्यही कुशल भुर्तेलको चाहिँ अलिकति राम्रो भएन गेम, किन सदा चाहिँ अहिले अलिकति राम्रो भएको छैन उसको चाहिँ। अरू त ओभरअल राम्रै छ। उही हिसाबमा अब खेल्यो भने चाहिँ वर्ल्ड कपमा जे पनि एउटा दुइटा टिमलाई त हराइन्छ होला।
अब खासै भन्नुपर्दा यो पाराले त वर्ल्ड कप नहोला जस्तो छ होइन। होइन, अलिकति गेमहरूको पनि खाँचो हुन्छ नि त होइन, केही नपुगे जस्तो पनि छ नि त गेममा, खेलाडी पुगेन। हामीलाई चाहिएको सन्दीप हो नि त होइन, आइपिएल खेलिसकेका मान्छे हो होइन, अहिले त्यस्तो मान्छेको खाँचो छ नि त। त्यसैले अब सरकारी कस्तो खै बुझ्नै नसक्ने सरकार छ होइन, होइन त्यस्तो मान्छेलाई बाहिर ल्याएर खेलाउनु पर्नेमा भित्र हुलिरहेछ। अब हामीलाई के भन्ने, यही त हो, नेपालको स्थिति यस्तै रहेछ। जसले राम्रो गर्छ उसलाई भित्र, जसले नराम्रो गर्छ उही बाहिर त हो। ठिकै छ, त्यही भन्न चाहन्छु। वर्ल्ड कपमा बेस्ट अफ लक नेपाललाई एकदम हृदयदेखि नै जितोस्, त्यही हो।
जहाँमा अब हामीलाई लाग्छ कि फिल्डिङ पनि ठिक छ अनि बलिङ पनि ठिक छ। बिचमा थोरै हाम्रो विकेट भनौँ न थोरै चाहिँ कम झर्छ। हाम्रो दाइ सन्दीपकै खाँचो भर परेको छ भनौँ मैले। जुन सन्दीप दाइ आएको भए त अब थोरै अगाडि कम विकेटमै विकेट झर्थ्यो र कम ओभरमा नै गेम जित्न सफल हुन्थ्यौँ। त्यसो नेपालीको सान नै अगाडि बढ्थ्यो बिस्तारै गर्दा। वर्ल्ड कपमा ठिक छ, वर्ल्ड कपमा पनि जान्छ, नेपालले खेल्छ राम्रो। अझै पनि सन्दीप भएको भए झन् राम्रो हुन्थ्यो र नेपाली पनि धेरै खुसी हुन्थ्यौँ।
आजको गेम अलि रमाइलो त रमाइलै थियो। नेपालको ब्याटिङ बलिङ ठिकै मिलेको थियो, तर पनि हाम्रो यो टिममा एउटा कमी के छ भने सन्दीपको धेरै कमी छ। टाइगर जस्तो मान्छेलाई जेलमा राखेर अब यस्तो अलि अरू हाम्रो खेलाडीहरू उसलाई त टाइगरमा मान्छु नि हामीले, उसलाई चाहिँ जेलमुक्त गर्नुपर्छ भन्ने मेरो हो। टाइगरलाई जेलमा राखेर अरूलाई पठायो भने वर्ल्ड कप जित्न अलि मुस्किलै होला। सन्दीपलाई वर्ल्ड कपमा राख्यो भने मजाले जित्छ नेपालले।
बलरहरू चाहिँ अहिले यता त ठिकै छ, वर्ल्ड कपमा चाहिँ अब सन्दीपको खाँचो रहन्छ।
अब हामीलाई चाहिँ अब पहिला अब सुरु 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 ओभरमा त विकेट लिन हामीलाई गाह्रो हुन्छ नि त, हो त्यस्तो कारणले गर्दाखेरि एउटा स्पिनरको खाँचो छ टिममा चाहिँ।
अब पहिलो गेममा आएको एकदमै रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो। हाम्रो प्लेयरहरूले साह्रै राम्रो खेल्नुभयो and I wish all the best for them in the World Cup.
आजको गेमलाई चाहिँ तपाईँको एकदम राम्रोसँग लिएँ मैले। अब विश्वकपको लागि हाम्रो नेपाली टोली अब भोलि प्रस्थान हुँदै हुनुहुन्छ, उहाँहरूलाई अल the best भन्न चाहन्छौँ। हाम्रो सपोर्ट साथ सधैँ नेपाल क्रिकेटसँग हुनेछ।
आजको गेम चाहिँ ओभरअलमा धेरै राम्रो थियो। बलिङ युनिट धेरै सकारात्मक छ। वेस्ट इन्डिज जस्तो बलियो टिमलाई हामीले 171को 72को यो खेलमा रोक्न सकियो। ब्याटिङमा चाहिँ एकदम कुशल भुर्तेल बाहेक एकदम पोजिटिभ छ। कुशल मल्लको ब्याटिङको फर्म ब्याक भएको छ। अनिल शाह यङ स्टारको फर्म ब्याक भएको छ। यस्तै प्रत्युष जोशीको बलिङ एकदम तारिफयोग्य थियो। सागर ढकाल अल्सो,
सम्पाल कामी,
सोमपाल कामी समग्रमा हेर्दा धेरै सकारात्मक छ। वर्ल्ड कप एकदम उत्साहित छौँ।
Just for Sandeep Lamichhane.
Justice for Sandeep Lamichhane. Reserve प्लेयरमा भने सन्दीप लामिछाने चाहियो। एउटा म्याच विनर, एउटा ग्लोबल स्टारलाई हामीले विश्वकपमा देख्न चाहन्छौँ। एउटा म्याच विनर हुनसक्छ। हामी साउथ अफ्रिका जस्तो बलियो ग्रुपमा परेका छौँ। त्यो म्याच हामी जित्यो भने पक्कै ऐतिहासिक बन्न सक्छ।
चौथो विकेटको पतन भएको छ वेस्ट इन्डिज 153 रनको स्कोरमा।